नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी वीरगञ्जबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। वीरगञ्ज छपकैयाबाट हाम्रो यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ र केही प्रसङ्गहरू जोड्न चाहन्छु। यतिखेर प्रदेशको अस्थायी राजधानीका लागि काटामार चलिरहेको छ, मानिसहरू लडाइँ गरिरहेका छन्, रगतहरू बगेका छन्, कर्फ्यूहरू लागेका छन्, बन्द तोडफोड जस्ता घटनाहरू भइरहेका छन्, मानिसहरू रगत बगाइरहेका छन्। अनि यतिखेरै हामी प्रदेश होइन देशकै बारेमा कुराकानी गर्न चुकेको जस्तो महसुस हामीले गरिरहेका छौँ। कुरा सिमानाको छ र हामी सिमाना सम्बन्धी विषयलाई लिएर प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु। सिमानाका केही प्रसङ्गहरू जोडौँ। यहाँ घर घरमा छिमेक छिमेकमा पर्खालहरू छन्। आफ्नो घरको पर्खाल अलिकति कसैले नाग्यो, आफ्नो जमिन एक इन्च कसैले नाग्यो भने मानिस मर्न र मार्न तयार भएका दृष्टान्तहरू हाम्रो टोल छिमेकमा जहिले पनि छन्। त्यति मात्र होइन, एउटै आमाले जन्माएका सन्तानहरू पनि, दाजुभाइ पनि एक इन्ची जमिनका लागि कटाक्ष गर्दछन्, माराकाट गर्दछन् र कत्रा कत्रा केसहरू अदालतमा दर्ता भएका छन्। मुद्दा मामिलामा पुरै जीवन बिताउन मानिसहरू लागि परेका छन्। तर कुरा देशको सिमानाको छ। देशको सिमाना पटक पटक मिचिँदा पनि बोल्नु पर्नेहरू डराएका छन्। आवाज निकाल्नु पर्ने मान्छेहरूको आवाज मधुरो छ, जति चर्को हुनुपर्थ्यो त्यति चर्को छैन। किनभने धेरै बोल्नु पर्ने मानिसहरूले आफ्ना केटाकेटीका लागि ती विभिन्न देशहरूबाट स्कलरसिप लिएका छन्, छात्रवृत्ति लिएका छन्। बोल्नुपर्ने धेरै सङ्घ संस्थाहरू छन्, तिनले पनि आफ्ना लागि केही फन्डहरू जम्मा गर्ने निधो गरेका छन्, त्यसकारणले आफ्नो आवाज दबाएका छन्। तर हामी भने हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा यहीँबाट सञ्चालन गर्न गइरहेका छौँ, जहाँ मुलुकको सीमा मिचिएको छ। स्वाभिमानका ठुला ठुला शब्दहरू, ठुला ठुला व्याख्याहरू र ठुला ठुला किताबहरूलाई एकातिर पन्छाउँ। यतिखेर देशमा सुतिरहेका मानिसहरू, आफ्नो मुलुकमा सुतिरहेका मानिसहरू भोलिपल्ट बिहान उठ्दा अर्कै देशमा पुग्ने सम्भावना छ। यस अवस्थामा पनि बोल्न डराउने, यस अवस्थामा पनि नकराउने मानिसहरूले स्वाभिमानका ठुला ठुला कुरा गर्न बन्द गरिदिए हुन्छ भन्दै आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, वीरगञ्जबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। सत्ताको लुछाचुँडीका अगाडि मुलुकको 10 बिघा जमिन छिमेकीले मिच्दाखेरि त्यसको कुनै मूल्य रहेन। हुन त भारतले नाकाबन्दी लगाउँदा पनि यो नाकाबन्दी भारतले लगाएको हो भन्न डराउनेहरूबाट यस्तो जमिन मिचिँदा, 50 बिघा जमिन मिचिँदा आवाजहरू उठ्छन् भन्ने अपेक्षा गर्नु आफैमा बेकार कुरा हो। तर यहाँहरूलाई जानकारी गराउन हामी चाहन्छौँ, वीरगञ्ज महानगरपालिका 1 छपकैयामा 50 बिघा सीमा मिचिएको हामीले यहाँहरूले पनि जानकारी पाइसक्नु भएको छ। र मुलुकको सीमा बेचिरहँदा स्टुडियोभित्र आरामले बसेर कार्यक्रम सञ्चालन गर्न कता हो कता हाम्रो मनले दिएन र जहिले पनि न्युज 24 टेलिभिजन स्वाभिमानका पक्षमा सधैँ पहरेदार भएर उभिने भएका कारणले पनि आफ्नो मुलुकको जङ्गे पिलर सर्दा, आफ्नो मुलुकको सीमा मिचिँदाखेरि चुपचाप स्टुडियोमा बस्न सकेन र आज हामी यहाँबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो सीमा स्तम्भ 291 र 292 अन्तर्गतका सहायक स्तम्भहरू सारिएका छन्। स्थलगत रूपमा हामीले केही रिपोर्टहरू बनाएका छौँ, विभिन्न जानकारीहरूका प्याकेज तपाईँहरूको लागि तयार पारेर बसेका छौँ र आजको कार्यक्रममा हामी केही मानिसहरूसँग कुराकानी गर्दछौँ जसले यो सरकारलाई ट्याक्स पे गरेका छन्। जमिन, आफ्नो जमिन यही छ जसमा सरकारलाई, राज्यलाई कर तिरिएको छ, तर एकाएक आफूले पुस्तौँदेखि भोग चलन गर्दै आएको मात्र होइन, मुलुकलाई ट्याक्स तिरेको जमिन भारतको भयो रातारात। मानिसहरू अचम्मित छन्। तर यतिखेर प्रदेशको अस्थायी राजधानीको आवाजमा त्यो आवाज ठुलो भइरहेको परिप्रेक्ष्यमा देशको सीमा मिचिँदाखेरिको आवाज किन यति सानो भएको होला भन्ने नबुझेरै हामी यो कुरा बुझाउन र सम्बन्धित निकायलाई जानकारी गराउन मात्र होइन, घचघच्याउनको लागि हामी वीरगञ्जबाट प्रत्यक्ष रूपमा हामी यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामी अहिले उभिएको ठाउँभन्दा अलिकति मात्र पर सिमाना छ, त्यो सिमानाबाट हामीले आज स्पष्ट रूपमा त्यहाँका केही दस्तावेजहरू तयार पारेका छौँ, जसलाई हामी आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। त्यो रिपोर्टपछि स्थानीयहरूसँगको कुराकानी, जो आफ्नो लाल पूर्जा बोकेर राज्यलाई भनिरहेका छन्, ए राज्य, ए सरकार, यो मेरो लाल पूर्जा हो, यो मेरो जमिन हो, मलाई मेरो जमिन देऊ। सबभन्दा पहिला रिपोर्ट हेर्नुहोस्।
वीरगञ्ज स्थित नेपाल भारत सीमामा सीमा स्तम्भ निर्माण गर्ने क्रममा 50 बिघा नेपाली भूभाग भारततर्फ पर्न गएपछि स्थानीय जग्गाधनी मात्र होइन, सिंगो नेपालको ध्यान आकर्षण भएको छ। नेपाल भारत संयुक्त सीमा सर्वेक्षण टोलीले 391 र 392 नम्बर अन्तर्गतका सहायक सीमा स्तम्भ निर्माण गर्ने क्रममा वर्षौंदेखि नेपालीले भोग चलन गर्दै आएको वीरगञ्ज छपकैया 1 को 50 बिघा नम्बर जग्गा भारततर्फ पर्न गएको हो। यो विषयमा देश विदेशबाट हाम्रा धेरै दर्शकले रिपोर्टिङ गर्न आग्रह गरेपछि हाम्रो टिम नै बिहिबार वीरगञ्ज पुग्यो। यो वीरगञ्ज छपकैया 50 बिघा नेपाली भूभाग भारततर्फ पर्न गएको विषयमा स्थानीयहरूसँग हामीले केही बेर छलफल गर्यौं। आफ्नै जग्गा भारततर्फ पर्नुभन्दा बढी चिन्ता देशको सीमा खुम्चिएकोमा थियो उनीहरूको। आँखै अगाडि जङ्गे पिल्लर र सहायक पिल्लर नेपालतर्फ सार्दा पनि नेपाल सरकार चुप लाग्दाको आक्रोश उनीहरूको मुहारमा स्पष्ट झल्किन्छ। नेपाल भारत सीमासँगै बगेको सिर्सिया खोलाको धार परिवर्तन भएसँगै भारतीय पक्षले सीमा स्तम्भ राख्ने स्थान पनि परिवर्तन गरेको स्थानीयको दावी छ। उनीहरूका अनुसार सीमा सर्वेक्षण टोलीले साबिक स्तम्भभन्दा झन्डै 50 मिटरदेखि 100 मिटरसम्म नेपाल भित्रको भूमिमा नयाँ स्तम्भ राखेका छन्।
कल आई रहे लोग वादा से, वादा से एक बॉर्डर में खड़ा लोग से और इंस्पेक्टर साहब सब कोई देखलक यहाँ से तो सब बॉर्डर देखा दल गए। आ ई जमीन लम्बरी में आके कोड़ दिल बा लोग।
के कोड़लक है जमीन नंबरी में?
इंडिया के एथी आर्मी लोग कोड़वाला बा उहे झाड़ लोग पिलर गाड़े खातिर।
काय खातिर?
और जब देखी ना कितना ही ले लेता, कौन था बा कि फिर हम को ले ली।
आई जब पिलर हलावे आयल तो अपने लोगों ने जानकारी दिले रहे?
ना, नहीं जानकारी दिले, अपना मन से काम कैले बा।
हाँ।
कोई के जानकारी नहीं दिले ना के जने सतर्क यहाँ खटर घाट में ओकरो जानकारी बा कि ना बा।
वर्षौंदेखि नेपालीले भोग चलन गर्दै आएको यो जग्गा माटोको थुप्रो मात्रै थिएन। सिमानामा हरेक वर्ष भारतको दादागिरी सहेर नेपालको अस्मिता बचाउने स्वाभिमानी भूमि थियो। तर नेपाल भारत संयुक्त सीमा सर्वेक्षण टोलीले नै नेपाललाई अन्याय हुने गरी निर्माण गर्न लागेको छ। 2022 सालको नापीका बेलादेखि नै बजार छपकैयाका बासिन्दाको नाममा रहेको जग्गामा अहिले टोलीले स्तम्भ राखेको छ।
हाम्रो चाहिँ नम्री जग्गामा परेको छ भने हाम्रो अब मुआब्जातिर हुन्छ कि कसरी त्यो गलत गरेका छन् कि त्यो चाहिँ एकचोटि नप नक्सा गरिकन चित बुझाएर चाहिँ पिलर गाडेको भए धेरै राम्रो हुन्थ्यो।
सिर्सिया खोलापारी पनि नेपालीको जग्गा छ, नेपाली भूमि छ। नेपाल भारत सीमा व्यवस्थापनको लागि बजार छपकैयामा पर्ने मूल स्तम्भ जङ्गे पिलर 391 को 38 र 39 तथा 392 को 7, 8, 9, 10, 27 र 28 नम्बरको सहायक स्तम्भ नेपाली भूभागमा परेका छन्। पुस्तौंदेखि लाल पूर्जा बोकेर कर तिर्दै भोग चलन गर्दै आएको नम्बरी जग्गा गुमाउनु पर्दा राज्यले नै आफूहरूलाई अन्याय गरेको स्थानीयहरू बताउँछन्।
हामी नम्री जग्गा जसको छ त्यो नेपाल सरकारले नै दिएको नम्री जग्गा हो। यो नम्री जग्गा कसरी चाहिँ भारतीय जग्गा हो भने अब त्यो लगभग प्रत्येक ठाउँमा 50 देखि 60 मिटरसम्मको पनि डिस्टेन्स रहेछ।
नेपाली भूमि आँखै अगाडि भारतको भएको सहन नसकेर विरोध गर्न खोज्दा नेपाली प्रतिनिधिहरूले देश विरोधी कार्य हुने भन्दै रोकेको उनीहरूको गुनासो छ। नेपाली भूभाग बचाउन खोज्दा देश विरोधी हुन्छन् भन्नेहरूले नै देशको माटो बेचिरहेको उनीहरूको आक्रोश छ।
पिलर यताको उताको पिलर ल्याएर यता हलाइदियो, यता हलाइदियो। सबै मान्छे भनिरहेको छ यता पिलर थिएन।
हजुर।
हामीहरूको बुवा आमाले भनेको थिए कि यता पिलर छैन, उताको पिलर किन यता गाडिरहेछ त मान्छेहरूले भनेको थिए कि उतै राख्नुहोस्। त्यहाँ एसएसबीले भन्छ, नापी नक्साले भनिरहेछ कि ए यता हामीहरू हलाउँछौँ, हमारो जमिन यतै हो, हामी ऊपर से कमेन्ट गर्थियो कि म यही पट्टि हलाएको थियो भनिरहेको थियो।
आदरणीय दर्शक महानुभावहरू, छपकैयाबाट हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ हाम्रो कार्यक्रम सिधा कुरा जनतासँग। आज देशको सीमा मिचिएको परिप्रेक्ष्यमा हामी यहीँ आएका छौँ, स्थलगत रूपमा र कुराकानी गर्न गइरहेको छौँ। यतिखेर यहाँ तपाईँले पनि देख्नु भएको छ, यहाँ केही महानुभावहरू आफ्नो भूमि, आफ्नो जग्गा, आफ्नो भएको सरकारले दिएको कागज बोकेर बस्नु भएको छ। यो कागज जसमा उहाँहरू भोगचलन गर्दै आउनुभएको थियो, अब यसका भूभागहरू नेपालका रहेनन्, भारतका हुन गए। यो अहिलेको पिल्लर जहाँ सारिएको छ त्यसले स्पष्ट रूपमा बताइरहेको छ। र म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। तपाईँको शुभ नाम के हो?
मेरो नाम रुकुम केस्तेली हो।
अनि यो तपाईँ कहिलेदेखिको हो? यो तपाईँ कहिलेदेखि बसोबास गर्दै आउनु?
पुस्टैदेखिको जग्गा हो यो।
पुस्तैदेखिको बस्दै आउनुभएको छ।
हजुर,
अनि जब तपाईँले थाहा पाउनुभयो कति कित्ता छ यसमा तपाईँको जमिन?
दुई किता छ मेरो।
दुई कित्तामा तपाईँको दुवै कित्ता भारतमा पर्यो कि एक कित्ता?
अब उनीहरूलाई पुरा सिमाना भइरहेको छ, त्यहाँबाट चाहिने त्यहाँसम्म सिधा छ। अब यो सबै भारतमा पर्यो, अब तिमीहरूको छैन।
अनि तपाईँले के भन्नुभयो त्यसमा?
त हाम्रो होइन, हाम्रो त सुरुदेखि नै इलाज पुर्यायो, यसको केही भलो छैन, यो सबै चाहिँ पारी गयो। अब
अनि अब जहाँ तपाईँको जमिन छ त्यहाँ खेती पनि गर्नुभएको छ?
हो गयो, अहिले त्यसमा गाउँ छ,
अनि तपाईँलाई थाहा थियो यो सिमाना अब मिचिँदैछ अथवा यो हुँदै केही पनि भने?
पहिला थिएन। यो होइन, यो भर्खर नयाँमा पारीबाट जुन पहिलाको पिलर उता थियो त त्यो 5-7 कट्ठा चाहिँ यता आइसकेको छ र हामीहरूको जुन 5-7 कट्ठा पिलर यता थियो त्यो भित्र गइसकेको छ।
अनि यसको बारेमा तपाईँले आफ्नो कुरा, आफ्नो यो लालपूर्जा बोकेर तपाईँ कहाँ जानुभयो, के गर्नुभयो?
हामीहरू गयो त्यो सिडिओ साहब कहाँ, उहाँ पनि कसैले सुनेन। फेरि चाहिँ ऊ त्यसको सम्बन्धित कार्यालय छ त्यहाँ पनि सुनेन। अनि चाहिँ हामीहरू त तपाईँहरूको सहारा लिएको।
अब के लाग्छ तपाईँलाई, अब के गर्नुहुन्छ तपाईँ?
अब त हामीहरूको आफ्नो जग्गा छ, अब हामी त जोतकोटो गर्ने, अब सरकारको के निर्णय हुन्छ के गर्छ अब त सरकारले नै गर्ने। हामीहरू त जनता हो, हामीहरूलाई के हामी के गर्न सक्छौँ उनीहरूलाई।
अब यो जमिन
उहाँ पारिबाट एसएसबीले आइरहेछ, हिची जाइरहेछ, यो चाहिने तिमीहरूको होइन, यो चाहिने 10 गजामा पर्यो यस्तै भनिरहेछ।
अनि भारतीय सुरक्षा सीमा बलका मान्छेहरू के गाउँमा आएका थिए?
हो, अब गाउँमा आएको थियो, 20-25 जना आएको थियो, पुरा हेरिरहेको थियो। त्यहाँ चाहिँ खाना हुँदामा पनि ए यहाँबाट भाग तिमी त्यस्तो भनिरहेछ उनीहरू।
आफ्नै जमिनभित्र भारतीय सीमा सुरक्षा बलका मानिसहरू आएर यसो गरिरहँदा तपाईँलाई अब कस्तो महसुस भएको छ?
बसेको हो। अब त हामीहरू अब त के महसुस गर्ने, अब त यहाँ कसै सुन्नेवाला छैन, अब के महसुस गर्ने?
हजुर,
अब त आफ्नो खेतीबारी हो, जबसम्म दिइरहेछ भने जोतीकोड गरिरहेछौँ, दिँदैन भने अब के गर्ने त?
अब म तपाईँसँग पनि सोध्न चाहन्छु, तपाईँसँग पनि, तपाईँ पनि हातमा लाल पूर्जा लिएर बस्नुभएको छ, तपाईँको बारेमा बताउनुहोस् न, के भयो, कस्तो अनुभव भयो तपाईँलाई?
हजुर, मलाई त सबैभन्दा मलाई थाहै थिएन कि मेरो जग्गामा चाहिँ कसैले आएर कोडिदिएछ। मलाई घरमा आयो, काठमाडौँबाट आयो, अनि त्यसपछि थाहा भयो कि बदी तिम्रो जग्गामा चाहिँ खाल्डो खनेछन्। अनि त्यहाँ मैले गएँ, अनि त्यहाँ एउटा मान्छेहरू थियो, सोधेँ कसले कोडेको त भने हामीले कोडेको। मैले किन कोडेको त भने चाहिँ हामी यो भारततिर परिसक्यो, हाम्रो यो इन्डिया भयो। अनि त्यसपछि चाहिँ मैले भने कि यो रोका गरिदिनुहोस्। अनि रोका भन्दैछ, होइन रोका गर्न मिल्दैन, तपाईँ देश विरोधमा आइहाल्नुहुन्छ। त्यो केटा मलाई धम्कायो। अनि त्यसपछि मैले भने त्यो गर्ने मान्छेले, त्यो भारतको मान्छे थियो।
कसले धम्कायो तपाईँलाई? यो भारत र नेपाल दुवैतिरका प्रतिनिधिहरू बसेर बनाइएको होइन?
हजुर होइन, तर हामीले थाहै थिएन। तर हाम्रो नेपालको मान्छे गएको छ कि छैन, तर इन्डियाको मान्छे आएर आफै चाहिँ कोडिदिएछ, हामीले थाहै थिएन त्यो पनि त।
दर्शक महानुभावहरू, भर्खरै उहाँहरूको कुरा सुन्नुभयो। हातमा आफ्नो जमिनको पूर्जा लिएर आफ्नो नागरिकहरू हिँड्नु अथवा म यो देशको नागरिक हुँ भन्दै लाल पूर्जा, देशको नागरिक हुँ भन्दै नागरिकता बोकेर बस्नु, योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। राज्य हुनुको महसुस त्यहाँका जनताले गर्नु अत्यन्त जरुरी हुन्छ। यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मैले टेलिफोन सम्पर्कमा ल्याएको छु। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
यहाँ मानिसहरू हातमा आफ्नो लाल पूर्जा बोकेर, आफ्नो जमिन बोके, आफ्नो जमिन भएको प्रमाण बोकेर बसिरहेका छन्। पुस्तौँदेखि भोग चलन गर्दै आएको जमिन अहिले सीमा स्तम्भहरू सारिए, जसले प्रत्यक्षदर्शीहरूले पनि बताए। अब के हुन्छ? आफ्नो जमिन जो पुस्तौँदेखि कमाउँदै मात्र आएका थिएनन्, भोग चलन मात्रै गर्दै आएका थिएनन्, राज्यलाई ट्याक्स समेत तिर्दै आएका थिए। अब यी मानिसहरू कहाँ जाने? सिडिओ कार्यालयमा पनि खासै सुनवाई भएन भनेर भन्दछन्। आफ्ना नागरिकहरूलाई अब के भन्छ राज्य, के भन्छ सरकार, के भन्छ प्रशासनको भनाइ के छ?
यहाँलाई यो प्रश्न उठाइदिनुको धन्यवाद दिन्छु म। यो अहिले जुन हाम्रो सीमामा नेपाल भारत संयुक्त सीमा टोलीले यो गरिरहेको छ यो काम, यो पिलर राख्ने कामहरू त्यो पटक पटक हटाइएको भन्ने कुरा आएको छ होइन।
हजुर
यो हटाइएको अथवा सारिएको भन्ने होइन यो।
हजुर
र अहिले 1816 सन् 1816 जब सुगौली सन्धि 1815 भएपछि 1816देखि 1890सम्मका जुन आधार नक्साहरू थिए ती नक्सालाई आधार मानेर नेपाल सरकार र भारतको सरकारले यो एग्रिमेन्ट गरेको 2007मा हस्ताक्षर गरेको जुन स्ट्रिप म्याप छ भनौँ, अहिले सिमानाको एकीकृत नक्सा छ, त्यो नक्साको आधारमा कोअर्डिनेट टेले गरेको छ, पिलरहरू कहाँ कहाँ थिए भनेर कोअर्डिनेट टेले गरेको आधारमा अहिले नेपाल भारतको संयुक्त फिल्ड टिमले यो काम गरिरहेको छ।
हजुर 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 हजुर
संयुक्त फिल्ड टिमले काम गर्दाखेरि कतिपय ठाउँहरूमा यस्ता विवादहरू, यस्ता कुराहरू आएका छन् र अहिले जुन नापी भएको छ उहाँहरूले देखाउनु भएको जुन जुन कागजपत्र तिनीहरूलाई पनि हामी स्वीकार गर्छौँ र तिनीहरू चाहिँ 2022 सालदेखि 35 सालसम्मका नापीबाट प्राप्त भएका पूर्जाहरू हुन् तिनीहरू।
हजुर हजुर हजुर।
जबकि यो जुन 1800 मैले जुन अगाडि भने 100देखि 150 वर्ष अगाडि यी सीमा स्तम्भहरू अथवा सिमानाको त्यो बेलाको नक्सा आधारमा भएको सिमानाको आधारमा अहिले हेर्दाखेरि कतिपय ठाउँमा भारततिर कतिपय ठाउँमा नेपालतिर अलिकति इन्क्रोचमेन्ट त नभनौँ तर जुन अहिले भोगतोलन गरिरहेको भन्दा फरक परेको देखिएको छ। गत वर्ष मात्रै हामीले ठोरी क्षेत्रमा लगभग 79 हेक्टर जमिन नेपालतिर आएको छ इन्डियाको भने यसैपालि पनि 97 नम्बर पिलर जुन वीरगन्जबाट लगभग 17 किलोमिटर पश्चिमतिर पर्ने अमरपट्टि एरियामा पनि भारतीय बस्तीहरूमा पनि
ठिक छ सर। यो भारतको सीमा, भारतका केही सीमा नेपालतिर आएको विषयमा भारत सरकार बोलोस्, त्यहाँका मानिसहरू बोलुन्, त्यहाँका अधिकारीहरू बोलुन्, त्यहाँका मिडियाहरू बोलुन्, तर हामीले बराबर हैसियत राख्दछौँ भने यदि यी हातमा लाल पूर्जा लिएर बसेका मानिसहरूलाई हामीले सही सठिक जवाफ समयमा दिन सकेनौँ भने त क्रमबद्ध रूपमा हाम्रा सिमानाहरू मिचिएको जुन प्रसङ्ग आइरहेको छ, यी कुराहरू सेलाउँदै जानेछन्। अन्य सीमा क्षेत्रमा हाम्रो सीमा मिचिएको कुराहरू सेलाए जस्तै यसपालिको यो पनि सीमा मिचिएको सेलाउँदै जाने हो कि भन्ने त्रास स्थानीयमा छ। यसै पनि भारतसँग कुरा गर्न त हामी थरथरी काम्छौँ। हाम्रो त इतिहास छ, तपाईँको नहोला मेरो नहोला, तर धेरै मानिसहरू, धेरै नीति निर्माताहरू भारत भनेकै बडे मानको देश हो भन्नान्छन्, बराबरी हैसियत राख्ने हो भन्ने कुराको महसुस गरेको हामीले पाएको छैनौँ। यस अर्थमा तुरुन्तै जसको हातमा लाल पूर्जा छ, जसले आफ्नो राज्यलाई आफ्नो जमिनको कर तिरेका छन्, उहाँहरूलाई अहिले भर्खरै तपाईँले दिने तपाईँको सन्देश के कुरा सुनेर आश्वस्त हुने?
अहिले हजुर हजुर धन्यवाद। यो रविन्द्रजी लगायतको केही साथीहरू, केही त्यहाँ गाउँलेहरू आएर मलाई निवेदन दिनुभएको छ। केही दिन अगाडि मलाई जानकारी प्राप्त हुने बित्तिकै मैले तत्कालै त्यो ठाउँको अहिले जुन काम भयो त्यो काम रोक्न भनेर आदेश गरेको छु र त्यो काम रोकिएको छ। र भोलि यो सम्बन्धमा जुन फिल्ड सर्वे टिमहरू हुनुहुन्छ, फिल्डमा जुन काम गर्ने टिमको प्रमुख सहितको सबैको मिटिङ मैले डाकेको छु। त्यसमा त्यहाँ स्थानीय तहका हाम्रो जनप्रतिनिधिहरू र त्यहाँका जुन सरकारहरूलाई पनि मैले बोलाएको छु, कसरी भइरहेछ, के हो आधार, के आधारमा हामी काम गरिरहेछौँ भन्ने कुराहरू पनि त्यो पनि हेरिनेछ। र यो जुन इन्क्रोचमेन्ट भएको अथवा यो जुन नम्बरी जग्गा समेत परेको कुरा छ, यो कुराको रिपोर्टिङ त्यो टिमले गरेपछि त्यसलाई हामीले हुबहु रूपमा केन्द्रमा पठाउनेछौँ र केन्द्रको निर्देशअनुसार, केन्द्रको आदेश जे हुन्छ हामी त्यो अनुसारमा त्यसलाई अगाडि बढाउनेछौँ। अहिले त्यहाँको जुन निर्माण कार्य छ, पिलर निर्माण कार्य, त्यो रोकेको।
हजुर, हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। हामीले प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा भारत र नेपाल दुई बराबर हैसियत राख्ने देश हुन्। आफ्नो देशको बारेमा बोल्दा भारतको विरोध गर्नुपर्छ भन्ने होइन र आफ्नो देशको सीमा मिचियो भन्दा भारतसँग सम्बन्ध बिग्रन्छ भन्ने डर राख्नु कदापि ठिक हुँदैन। भारत आफ्नो सीमाका लागि लडोस्, नेपाल आफ्नो सीमाका लागि लडिरहनेछ र नेपाल भारतको सीमाको यो सदियौंदेखि चल्दै आएको यो विवादहरूमा यसरी यी दुवै देशका नागरिकहरूले जब पीडा पाइरहेका छन् त्यतिखेर भने यस्ता आवाजहरूलाई सशक्त रूपमा उठाइएन र विशेष गरेर यो बेलामा उठाइएन भने त्यो अत्यन्त नाजायज हुनेछ। त्यो नाजायज नहोस् भन्नका लागि पनि हामी स्थलगत रूपमा सम्बन्धित पक्षलाई दबाब नै दिनका लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो प्रसङ्गका अन्य विविध पाटोहरू बाँकी छन्। कसरी संरचना बनाइएको छ, एउटा पुरानो एउटा खम्बा हामी तपाईँलाई देखाउँछौँ, जङ्गे पिल्लर अन्तर्गतको सब पिल्लर देखाउँछौँ जो भत्किएको छ, जहाँ अलिकति त्यसको अवशेष बाँकी छ, त्यसले पनि बताउँछ हाम्रो सीमा कहाँसम्म थियो। यो वास्तविकता एउटा ब्रेकपछि आउँछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। वीरगञ्जबाट आफ्नो सीमा मिचिएको विषयलाई लिएर प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ हामीले कार्यक्रम। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि विशेष रिपोर्ट सहित आउनेछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, वीरगञ्जबाट हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। देशको सीमा मिचिएको परिप्रेक्ष्यमा त्यसको आवाज उठाउनको निमित्त हामी यहाँ उपस्थित भएका छौँ र हामी सँगसँगै हामीले रिपोर्ट पनि प्रस्तुत गरेका छौँ र हामी सँगसँगै यतिखेर हामीसँग अन्य विभिन्न व्यक्तिहरू पनि हुनुहुन्छ जसको जमिन बेचिएको छ, जसको सीमा मिचिएको छ, जसकोले राज्यलाई ट्याक्स पनि बुझाइरहनु भएको छ। र अर्को जानकारी पनि गराउन चाहन्छौँ। अहिले यतिखेर यो सीमा सम्बन्धी विवाद सल्टाउनको निमित्त दुवै पक्षबाट पहल पनि हुने जानकारी हामीलाई प्राप्त भएको छ। हामी आज यस कार्यक्रममा आएका छौँ भन्ने जानकारी भएसँगै पछिल्लो समयमा धेरै उपलब्धिहरू हुने क्रम जारी छ। ग्लोबल टोलीले ग्लोबल म्यापिङलाई हेरेर यसपटक फेरि यसलाई पुनर्विचार गर्नेछ भन्ने कुरामा हामी विश्वस्त पनि हुन चाहन्छौँ र थप तथ्यहरू पनि छन्। एउटा यस्तो संरचना बनाइएको छ जसलाई 10 गजामा बनाउन पाइँदैन। यदि त्यो पिल्लर त्यहाँ हुन्थ्यो त त्यो संरचना किन त्यति नजिक बन्यो भन्ने प्रश्न सहितको एउटा जिज्ञासा, धेरै मानिसको जिज्ञासा हुन सक्दछ। त्यसलाई अझ थप प्रमाणित गर्नका लागि हामीसँग अन्य केही तथ्यहरू बाँकी छन्। एउटा रिपोर्ट हामी अर्को प्रस्तुत गर्न चाहन्छौँ, त्यसपछि अन्य पीडितहरूसँग पनि कुराकानी गर्नेछौँ। धेरै कुराहरूलाई छर्लङ्ग पार्न सक्ने हाम्रो सिमाना कहाँ थियो र बिस्तारै बिस्तारै कहाँ कहाँ सर्दै गइरहेको छ भन्ने कुराको जानकारी गराउने अब प्रस्तुत गर्न चाहन्छौँ यो अर्को एउटा रिपोर्ट।
भारत नेपालको नजिकको छिमेकी राष्ट्र। नेपालका 26 जिल्ला भारतीय सीमासँग जोडिएका छन्। 1880 किलोमिटर लामो जमिन भारतीय सीमासँग जोडिएको छ। 26 जिल्ला मध्ये 23 जिल्लाका 71 भन्दा बढी भूभाग भारतीय पक्षबाट मिचिएका छन्। हामी वीरगञ्ज महानगरपालिका एक छपगैयामा पुग्दा सीमा स्तम्भ निर्माणका क्रममा आफ्नो नम्बरी जग्गा मिचिएका स्थानीयहरू हातमा लाल पूर्जा बोकेर बन्दै गरेको स्तम्भ हेरेर बसेका थिए।
आदरणीय दर्शक महानुभावहरू, हामी भर्खरै तपाईँले देख्नुभयो यो स्तम्भ, यो स्तम्भ यहाँ थिएन।
यो 392 नम्बरको सीमा स्तम्भ अन्तर्गतको सहायक सीमा स्तम्भ हो, जुन पहिला थिएन र अहिले यहाँ देखिएको छ। र यहाँलाई जानकारी पनि गराउन चाहन्छु, यो बस्ती जुन योभन्दा पछाडि छ, यो बस्ती योभन्दा धेरै अगाडि थियो र यो खोलाले सार्दै ल्याएको यो बस्ती हो। अहिले यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ अथवा हामी देख्न सक्छौँ भारतीय सीमा सुरक्षा बल एसएसबी तैनात छ त्यहाँ अगाडि र धेरै अगाडि सम्म हो हाम्रो जमिन। यहाँ भएका मानिसहरूसँग त्यति मात्र होइन, यहाँ भएका मानिसहरूसँग यो भनिन्छ नि, यो नम्बरी जग्गा भनिन्छ, जसको कर सरकारलाई तिरेका छन् यहाँका मानिसहरूले र स्पष्ट रूपमा देखिएको छ। हुन त केही भारतीयहरूको पनि जमिन नेपालतर्फ केही आएको छ भनेर भनिएको छ, तर धेरै सीमा अगाडि आइसकेको हामीले जानकारी पाएका छौँ। स्थानीयहरूसँगको कुराकानी पनि आज हामी यहाँहरूलाई देखाउँछौँ। र यो खोलामा यदि तरेर जानका लागि यहाँका मानिसहरूले यदि कुनै पुल, टेम्पोररी कुनै पुल अथवा कुनै पनि किसिमको बाँसको केही एउटा टेम्पोररी केही बनायो भने पनि एसएसबीले भत्काइदिने जस्ता कुराहरू पनि हामीलाई जानकारी आएको छ। र अवश्य पनि आफ्नो देशको सीमा मिचिँदाखेरि नबोले कहिले बोल्ने, यो जानकारीका लागि अथवा यसका लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। र आजको कार्यक्रममा हामी स्थानीयहरूको कुराकानी पनि यहाँहरू समक्ष प्रस्तुत गर्छौँ।
उनीहरूले स्तम्भ निर्माण गर्न पुगेका सरकारवालासँग प्रतिवाद गर्न खोज्दा लाल पूर्जा लगायतका कागज माथि पठाउनु पर्छ भन्दै मागे र स्तम्भ राखे।
अब यसको सबैभन्दा दुःख यो मात्रै 14 मात्रै होइन, 48 मात्रै होइन, यो 14 को पछिमतिर 3 नम्बर किता देखिएको छ, 3 नम्बर पछि 2 नम्बर देखिएको छ, 2 नम्बर पछि 1 नम्बर देखिएको छ, त्यसपछि चाहिँ भारत हो।
हजुर हजुर
हामीले दिएको नक्सा नेपालको नक्सामा त्यो हामीले देख्दाखेरि चाहिँ यो 4वटा किता सतह जाने भयो भारतमा।
हजुर,
अब एउटा किता मात्रै होइन, 14, 48, 3, 2, 1।
ए तपाईँको चारवटा। हजुर, अनि जसले चाहिँ नि सीमाङ्कन गर्न आए उहाँहरूलाई तपाईँले देखाउनु भएन, यो मेरो जग्गा हो, यो मेरो लाल पूर्जा हो, म सरकारलाई यसबाट चाहिँ नि ट्याक्स तिरिरहेको छु, मेरो नम्बरी जग्गा हो भन्नु भएन?
मैले देखाएको पनि छु। मैले उहाँलाई भने, उहाँले के भन्नुभयो, तपाईँ यो सबै प्रमाण नक्सा यो सबै मलाई छोडिदिनुहोस्, हामी माथि कुरो राख्छौँ, कुरो राखिसकेपछि तपाईँलाई केही पछि डिसिजन पाउनुहुन्छ, अहिले पिलर गाड्न चाहिँ तपाईँ अवरोध नगर्नुहोस्।
हजुर, ट्याक्स बुझाउने जनतालाई अब आफ्नो जमिन के भनेर देखाउने, यसको जमिन आफ्नो देशमा छैन, अब कुन जमिन दिने, के गर्ने, यो अत्यन्त महत्त्वपूर्ण र पेचिलो प्रश्न तपाईँ हामी सबैका सामु बसेको छ।
सरकारवालाहरूले दुई देशको पहिलेको सहमति अनुसार नै स्तम्भहरू निर्माण गरेको बताए पनि पहिले सीमा स्तम्भको लागि खनिएका खाडल र सार्वजनिक संरचनाहरू सँगै छन्।
दर्शक महानुभावहरू, अर्को एउटा प्रमाण यहाँ अर्को पिल्लर राख्नलाई तयार गरिएको छ। खाल्डो तपाईँले देखिरहनु भएको छ र यति नजिकै तपाईँले देख्नु भएको छ यो भवन नगरपालिकाले बनाएको भवन, सिँचाइका लागि बनाएको यो भवन तपाईँले देखिरहनु भएको छ। यसको अर्थ यो हुन्छ, यहाँ तपाईँ देख्नु पनि हुन्छ इक्विपमेन्ट यति नजिकै, अर्थात् यो त 10 गजा क्षेत्रभित्र पर्छ र 10 गजा क्षेत्रको यति नजिकै 10 गजा क्षेत्रमा कुनै पनि संरचना बनाइन पाइँदैन। यदि सिमाना यहाँ थियो भने यो संरचना, यो भवन यति नजिकै यहाँ कसरी बन्यो? के 10 गजाभित्र यसरी संरचना बनाउन सकिन्छ? यसले स्पष्ट रूपमा चिच्याई चिच्याई बताइरहेको छ कि हाम्रो सिमाना मिचिएको छ, हामीलाई थिचिएको छ, हामीलाई हेपिएको छ।
नयाँ स्तम्भबाट पहिले बनेका सबै संरचना 10 गजाभित्र पर्छन्।
दर्शक महानुभावहरू, अर्को पिल्लर यहाँनिर छ। यो 10 नम्बरको पिल्लर, 10 नम्बरको सहायक पिल्लर हो, 392 अन्तर्गतको। म यहाँलाई यसरी देखाउन चाहन्छु, यति नजिकै यो यदि तपाईँले हेर्नुभयो भने जुन अघि केही जुन एउटा संरचना छ, त्यो संरचना र यसको कति नजिक छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। यसरी सजिलै सबैले बुझ्ने गरी भूभाग मिचिएको छ। यसबाट तपाईँले सिधै हेर्नुभयो भने अहिले क्यामेरामा पनि तपाईँ देख्न सक्नुहुनेछ, त्यो भवन जुन संरचना बनाइएको छ सिँचाइका लागि त्यो स्पष्ट देख्न सकिन्छ। र यसरी ओर ओर सर्दै, ओर ओर सर्दै आइसकेको छ सिमाना। र जति पनि यो पिल्लरभन्दा उताका जति पनि ठाउँहरू छन् ती भारतका हुने भए, जुन सदियौँदेखि वर्षौँदेखि हाम्रो सिमाना भन्थे र हाम्रो सिमाना भनेर हामी गर्व गर्दथ्यौँ र त्यहाँका मानिसहरू बिस्तारै बिस्तारै सर्दै आए र यसभन्दा उताको भाग जति मात्रै नेपाल हुने भएको छ। यसरी खुल्लम खुल्ला रूपमा रातारात हाम्रो सिमाना मिचिएको छ। तर यतिखेर यो कार्यक्रम तयार पार्दासम्म सरकारको आधिकारिक वक्तव्य हामीले प्राप्त गरेका छैनौँ।
सिरसिरा खोला सरेसँगै नेपाल र भारतको सिमाना पनि सर्दै सर्दै नेपालतर्फ आउँछ, अर्थात् नेपालको क्षेत्रफल घट्छ र भारतको बढ्छ।
तपाईँले भन्नुभयो यो सीमा हाम्रो योभन्दा धेरै अगाडि थियो, यसको के यो नम्बरी जग्गा हो?
पहिलाको त नम्बरी जग्गा नै हो।
हजुर
22 सालमा खोला चाहिँ यता काट्दै गयो, गाउँ उठ्दै गयो, खोला काट्दै गयो, गाउँ उठ्दै गयो। अब त्यो खोला काटेको जग्गा हाम्रो चाहिँ नाप नक्सा भएन 22 सालमा।
हजुर हजुर
अनि त्यो हाम्रो जग्गा त्यो भोग चलन यस्तै गर्दै आएको थिएँ।
हजुर
अब कहिलेकाहीँ पारी जाँदाखेरि हामी भोग चलन गर्दाखेरि कच्ची पुलहरू राख्थे, खोला तरेर जानु पर्थ्यो, अनि एसएसबी आएर कहिलेकाहीँ भत्काइदिने, अब त्यसपछि त राख्नै नदिने।
हजुर हजुर
अनि त्यसपछि अब मान्छेहरू तरेर जान अलिक अप्ठ्यारो भयो। अनि त्यसपछि त्यस्तै पर्ती थियो जग्गा, ती पर्ती थियो। अहिले त्यो पिलर आएर चाहिँ जुन हाम्रो पहिलाको गाउँ बसेको थियो, बाबुबाजेहरूले जुन भन्नुहुन्थ्यो हाम्रो गाउँ त्यहाँ छ भन्ने, अब त्यो चाहिँ त्यो गाउँको धेरै यता आएर चाहिँ पिलर नै गाडियो।
हजुर।
और सब गाँवे है, पर तो सब गाँवे है, सब आदमी चलते पर गाँव है।
उता थियो खोलाभन्दा उता
हाँ, खोला रहा बाँस के जरी, और बाँस के जरी खोला रहा
कति वर्ष अगाडिसम्म
30-40 वर्ष अगाडि।
तपाईँले देख्नुभयो?
हाँ, ये छपैया में
तपाईँको घर कहाँ थियो त्यतिखेर? यहीँ थियो। अनि यो कहिले सर्यो, यो कसरी सर्यो?
ये हर साल 4 गो 5 गो घर उजार काटत रह नदी सब उठ जाके बसल बालू।
अनि खोला यता आउने बित्तिकै जमिन सर्छ।
हाँ,
अनि तपाईँहरूले केही भन्नुभएको छैन?
तो हमने के तो गाँव देखला बानी सन, गाँव काटते गइल बा, लोग भागते गइल बा। उन्हें नंबरी जगह ई सब ऐलानी जगह रहे, उन्हें नंबरी जगह पे सब बसत चल गइल।
सिरसिरा खोलासँगै सर्दै आएका नेपाली अहिलेकै अवस्थामा यी स्तम्भहरू निर्माण भए 10 गजा क्षेत्रमा पर्नेछन् र टुङ्गो छैन कहाँ पुग्नु पर्ने हो।
दर्शक महानुभावहरूलाई जानकारी गराउँ, जुन बस्तीमा अहिले हामी छौँ, अब यो यदि यो अहिले जुन नापी गरिएको छ, जसरी सीमा छुट्याइएको छ, यसरी छुट्याइएको हिसाबले यदि हेर्ने हो भने यो बस्ती जहाँ यति धेरै घरहरू बसेका छन्, यो सबै बस्ती भारततर्फ पर्न आउँछ। र जुन चाहिँ वर्षौँदेखि यहाँ बस्दै आउनुभएको छ र धेरै लामो समयदेखि उहाँहरूको बसोबास हुँदै आएको छ र यो सीमाभन्दा निकै अगाडिसम्मका मानिसहरू सर्दै सर्दै आएका हुन्। अब यहाँबाट पनि यदि अहिले गरिएको सीमाङ्कनलाई मान्ने हो भने यो पुरै बस्ती भारततर्फ पर्न जान्छ, त्यही यहाँका स्थानीयहरू बताइरहेका छन्।
सीमा स्तम्भ राख्ने क्रममा नेपालको भूभाग भारततर्फ गएको सूचना पुगेपछि सशस्त्र प्रहरीको टोली घटनास्थलको सुरक्षाको लागि खटिएको छ।
मैले यो विवादबारे भन्नुपर्दा सर, अहिले खासै अब हाम्रो अब यो पिलरहरू सर्वे टोलीहरू हिँड्दाखेरि हाम्रो सरको जुन पर्व भन्नुभएको छ यो विषय कुरा बुझ्न आइरहेको छ। सर्वे हुन दुवै टोलीको नेपाल भारत दुवैतर्फको सर्वे टोली मिलेर पिलर जुन हाम्रो हराएको थियो त्यो मर्मत गर्नुपर्ने थियो, क्रमशः त्यो भइरहेको छ। त्यसको लागि सुरक्षा उताबाट आउँछ, हामीले पनि हेर्छौँ, सर्वे टोलीले चाहिँ गर्नुहुन्छ, हामी त्यसकोमा चाहिँ अब
रेखदेख गर्नुभएको छ।
हजुर रेखदेख गर्छौँ।
दुई देशबीच सिमानामा हरेक वर्ष सिर्जना हुने समस्या सरकारबाटै दीर्घकालीन रूपमा समाधान हुनुपर्छ। देश देशबीच हुने सन्धि र सम्झौता प्रत्येक नागरिकको हितको लागि हुनुपर्छ। दुई देशबीचको राजनीतिक खिचतानीको शिकार वर्षौंदेखि बिना वर्दीका सिपाही भएर सीमा रक्षा गरिरहेका नागरिकलाई बनाइनु हुँदैन।
दर्शक महानुभावहरू, यो पिल्लर, यो पुरानो पिल्लर जुन अहिले यो भत्किएको अवस्थामा छ, यो पिल्लर सही पिल्लर हो भनेर स्थानीयहरू बताउँछन्। यो पुरानो पिल्लर, यो 392 अन्तर्गतको जुन 10 नम्बरको पिल्लर हो, यो सहायक पिल्लर हो र यो कति पर छ। अर्को पिल्लर तपाईँ देख्न सक्नुहुन्छ, योभन्दा अलिकति पछाडि नै उतै देख्नुहुन्छ र स्थानीयहरूको अनुसार यहाँ देख्न पनि सक्नुहुन्छ, निशाना अझै पनि छ, तर यो पिल्लर भत्काइएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यो विषयमा नेपाल भारत सीमा टोलीका प्रमुख एवं नापी प्रमुख काठमाडौँका रमेश गेवालीजीसँग पनि कुराकानी गर्ने क्रममा छौँ। उहाँसँग टेलिफोन सम्पर्क प्रत्यक्ष रूपमा यहीँबाट म गर्नेछु। हाम्रा प्रोड्युसर साथीहरू लागिरहनु भएको छ। त्यतिन्जेल म यहाँ कुरा गर्न चाहन्छु। भर्खरै तपाईँले बाइकमा पनि हेर्नुभयो होला, भर्खरै हाम्रो रिपोर्टमा पनि हेर्नुभयो। एकपल्ट फेरि आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम रविन्द्र महतो कोइरी हो।
रमेशजी, विशेष गरेर तपाईँको विषयलाई लिएर चाहिँ एकदमै धेरै चर्चा भएको छ। केही बेर अगाडि प्रमुख जिल्लाधिकारीले पनि तपाईँकै विषयलाई लिएर कुराकानीको उठान गर्नुभएको थियो। अब हातमा तपाईँ आफू आफ्नो जमिन भएको कागज लिएर बस्नुभएको छ र अर्को यो निवेदन तपाईँ जाँदाखेरिको हेर्नु पनि, देखाउनु पनि सक्नुहुन्छ। हाम्रो दर्शकहरूलाई हामी देखाउँछौँ यो कागज। दर्शकहरू हेर्नुहोस्, यसरी आफू आफ्नो जमिन आफ्नो देशमा भएको कागज, आफू यो देशको नागरिक भएको कागज बोकेर सर्वसाधारण मानिसहरू हिँड्ने दिन आयो भने के सम्झने? यो हामीले देखाइ पनि सक्यो रिपोर्टमा। अब तपाईँलाई त्यसपछि तपाईँ एउटा निवेदन लिएर जाने गयो भन्नुभयो र त्यो निवेदन दिइसकेपछि के भयो त्यसबारे बताउनुहोस् न।
निवेदन दिइसकेपछि चाहिँ मैले 23 गते 24 गते निवेदन दिएँ।
हजुर हजुर
सिडिओ साहब यहाँ हुनुहुन्न थियो। अनि मेरो चाहिँ निवेदन चाहिँ 30 गते चाहिँ तोक लाग्यो।
हजुर
तोक लागेर त्यहाँ नापी टोली प्रमुखको नाउँमा यो फरवार्ड भयो। यो चिठी मसँग हातमै छ।
हजुर हजुर
अब यो चिठी लिएर जाँदाखेरि चाहिँ नापी प्रमुख भेटिएन, सहायक डिली राम सर भेट्नुभयो, सहायक नापी अधिकृत।
हजुर
उहाँले चाहिँ यो चिठी लिन नै मान्नु भएन।
हजुर
हामी यो चिठी बुझ्दैनौँ, तपाईँले जहाँ खोज्नु छ खोज्नुहोस्, हामी पिलर बनाउँछौँ।
हजुर
त्यहाँ चाहिँ करिब 200-300 मान्छे, गाउँको मान्छे त्यहाँ उभिया थियो। अब त्यहाँ पिलर बनाउन दिँदैनौँ भन्दाखेरि त्यहाँ एसएसबीसँग झगडा नै पर्थ्यो।
त्यहाँ सायद मान्छेहरू पनि मर्न सक्थे।
हजुर
त्यसपछि त्यहाँ दुईटा पिलर चाहिँ ढालियो। अनि त्यसपछि हामी फेरि 30 1 गते 2 गते 2 गते 2 बजे सिडिओ साहबलाई हामी भेटेँ। अनि उहाँले के भन्यो, मैले तत्काल काम बन्द गरिदिएका छौँ, हाम्रो ग्यावली सर आउनुहुन्छ, 4-5 दिनपछि हामी फिल्डमा आएर तपाईँहरूको चित बुझाउँछौँ।
हजुर। म अहिले यतिखेर यहाँको कुराहरू हामीले सुनिसक्यौँ। दर्शक महानुभावहरू, यतिखेर टेलिफोन सम्पर्कमा नेपाल भारत सीमा टोलीका प्रमुख पनि अथवा प्रमुख नापी कार्यालयका प्रमुख पनि हुनुहुन्छ रमेश गेवालीजी अहिले यतिखेर टेलिफोन सम्पर्कमा आउनु भएको छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। रमेश सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद सर।
मानिस आफ्नै देशको सीमाभित्र सुतेको थियो, भोलिपल्ट उठ्दाखेरि त आफ्नो देश, आफ्नो सिमाना, आफ्नो जमिन त भारतको भइसकेछ। कस्तो खालको नापी भयो सर यो? के भयो, कसरी यस्तो हुन गयो?
अब यो विषयमा म तपाईँसँग 2-3 मिनट यसको ब्रिफको बारेमा मैले समय माग्छु है त।
हस् प्लिज भन्नुहोस्।
मैले यसको पहिला ब्याकग्राउन्ड भन्छु, ब्याकग्राउन्ड भनिसकेपछि नि यसको चाहिँ हामीले चाहिँ उसमा बुझ्न सकिन्छ।
हस् सर, त्योभन्दा पनि सकेसम्म छोटो छोटकरीमा जानकारी दिनु होला सर, सकेसम्म।
सर्वप्रथम नेपाल र भारत, म 3 मिनटमा सकाउँछु।
हस् हस्, धन्यवाद।
सर्वप्रथम नेपाल र भारत बिचको अन्तर्राष्ट्रिय सीमा चाहिँ हाम्रो 1816 को मार्च 4 को सुगौली सन्धि र त्यही वर्ष भएको चाहिँ डिसेम्बरको पूरक सन्धि र 1860 र 1875 को सम्झौता बमोजिम हामीले कायम गरिएको हो। र सो सुगौली सन्धिको समय पश्चात तत्कालीन अङ्ग्रेज सरकारले चाहिँ सीमा स्तम्भहरू गाड्यो र सो बिचमा चाहिँ म ब्याकग्राउन्ड भन्दैछु है सर, र सो बिचमा चाहिँ जङ्गी पिलरहरू पनि गाडियो।
हजुर। हजुर।
यसरी जङ्गी पिलरहरू गाडेर 1816 देखि 1980 सम्म आउँदाखेरि खासै विवादहरू थिएन।
हजुर।
र जब विवादहरू आउन थाल्यो, दुई देशको उच्च समन्वय टोलीले यो विवादहरू निरूपण गर्नको लागि जोइन्ट टेक्निकल कमिटीको गठन गर्यो।
हजुर। हजुर।
र जोइन्ट टेक्निकल कमिटीको गठन गरे पश्चात त्यसलाई के म्यान्डेट दियो भनेपछि सीमा नक्सा तयार गर्ने र सीमा स्तम्भ त्यसमा चाहिँ खडा गर्ने। र यस्तै क्रममा अब नदी सिमाना भएको क्षेत्रमा कसरी सीमा स्तम्भ खडा गर्ने त भन्ने कुरामा हामी बस चलाउँदाखेरि तत्कालीन नेपाल सरकार तत्कालीन 2045 8/22 को मन्त्री परिषदको निर्णय बमोजिम त्यस्ता क्षेत्रहरूमा फिक्स बाउन्ड्री प्रिन्सिपल अपनाउने, अर्थात् भनेको सुगौली सन्धि गर्दाको अवस्थामा नदीको अवस्था जुन ठाउँमा थियो त्यही ठाउँलाई नै सीमा कायम गर्ने भन्ने कुरा भयो।
हजुर। हजुर।
र अब म जान्छु यो पूर्जातर्फको, अब यसलाई लिङ्क गरिदिन्छु।
हजुर।
हाम्रो कित्ता नापी अथवा एकोहोरो नापी 2000 विक्रमसम्म 2020बाट सुरु भई 2035 सालमा चाहिँ हाम्रो समाप्त भएको र त्यो बेलामा चाहिँ जग्गा धनीले देखाएको सिमाना बमोजिम जग्गा नापजाँच गरी पूर्जा तयार गरी जग्गा धनीलाई दियो।
हजुर।
तर 2045 सालमा आएर दुई देशको संयन्त्रबाट के निर्णय भयो भने सुगौली सन्धिको अवस्थामा भएको नदीलाई जुन अवस्थामा छ त्यसलाई मात्र कायम गर्ने।
हजुर।
यसो भन्दाखेरि के भयो भने 100 वर्षको अन्तरालमा, 100 अथवा 150 वर्षको अन्तरालमा नदीले धार परिवर्तन गरी नदी उकास हुन गई, नदी उकास भएको क्षेत्रमा चाहिँ नापजाँच गरी पूर्जा दिएको अवस्था पनि आयो, जसको कारणले गर्दाखेरि 35 सालमा पूर्जा दिइसक्यो, तर 45 सालपछि आएर सीमा स्तम्भ गाडियो, जसको कारणले हामीले अहिले जाँदाखेरि कतिपय ठाउँमा, धेरै त म भन्दिनँ, कति थोरै ठाउँहरूमा जग्गाहरू नेपालको पनि जग्गा, नेपालतर्फको पनि जग्गा धनीहरूकोमा पनि सीमा स्तम्भ गाड्नुपर्ने हुन्छ, इन्डियातर्फको पनि जग्गाको पूर्जा भएकोमा सीमा स्तम्भ पर्दछ।
हजुर। ठिक छ, ठिक छ। तर अब यो
तर भोलि सरलाई म एउटा कुरा यसैमा चाहिँ म जोडेँ र यस्ता कुराहरू पर्ने भन्ने कुरा थाहा पाइसकेपछि नेपाल सरकारले यी कुराहरूलाई सम्बोधन गर्न जोइन्ट रेकर्ड राख्ने भन्ने कुराको एउटा चाहिँ फर्म डिजाइन गरेर त्यो जोइन्ट रेकर्ड राख्ने चाहिँ जिम्मेवारी पनि हामीलाई दिएको छ।
हजुर ठिक छ, म एउटा कुरा मैले क्रस गरिहालेँ, समय अभावले मैले क्रस गरिहालेँ। हामीले यो पृष्ठभूमि पनि बुझिसक्यौँ। अब यतिखेर म एउटा प्रश्न सोध्न चाहन्छु यहाँलाई। भोलिको दिनमा हामीलाई जानकारी भए अनुसार एउटा ग्लोबल सिस्टमबाट जिपिएसबाट हेरेर यसको म्यापिङ हेरेर फेरि एकपटक यसलाई पुनर्विचार गर्न सकिने भन्ने किसिमका कुराहरू पनि आएका छन् र यहाँले पृष्ठभूमिमा पनि भनिसक्नुभयो। अघि केही बेर अगाडि सिडिओ साहबसँग मेरो कुरा हुँदाखेरि पनि उहाँले पनि केही पृष्ठभूमिहरू यसमा जोडिसक्नु भएको छ। अब जो मानिस स्पष्ट एउटा कुरा के बताइदिनुहोस्, स्पष्ट रूपमा जसले आफ्नो जग्गा जमिन नम्बरी जग्गा भनिसकेपछि अथवा त्यसमा आफ्नो मुलुकलाई आफ्नो कर बुझाइसकेपछि नागरिकको त्यो हक भयो, त्यो अधिकार भयो, त्यो हक र अधिकार भएको आफूले भोग चलन गरेको जमिन आफ्नो देशमा रहेको थियो एक दिन अगाडिसम्म र भोलिपल्ट एउटा पिल्लर गाडियो जसले अन्त सर्यो। अब उहाँहरू विशेष गरेर उहाँहरू अन्य धेरै ठाउँहरू छन्, त्यसमा नजाउँ सर, हाम्रा सीमाहरू मिचिएका धेरै दृष्टान्तहरू छन्, धेरै सीमाविदहरूले यसलाई प्रमाणित गरिसकेको तथ्यलाई फेरि म केलाउन चाहन्न। तर यो परिप्रेक्ष्यमा ठिक छ, भारतका मानिसहरूका पनि जमिनहरू मिचिए होलान्, तिनले पनि न्याय पाउन्। अब हाम्रो परिप्रेक्ष्यमा हामी हाम्रो मात्र कुरा गर्न सक्छौँ, हामी त्यो भारत सरकारले गरोस्, उसको आफ्ना नागरिकहरूको जमिनको सुरक्षा उसले गरोस्। अब हाम्रा नागरिकहरू जसले आफ्नो जमिनको लाल पूर्जा लिएर बसेका छन्, राज्यलाई भनिरहेका छन् ए सरकार मेरो जग्गा खोइ, मेरो जमिन किन भारतमा पर्यो, उहाँहरूलाई दुई लाइनमा बताउनुहोस्, कसरी आश्वस्त गराउन सक्नुहुन्छ? विशेष गरेर नापी विभागसँग सम्बद्ध हुनुभएको तपाईँ उहाँहरूले बुझ्ने गरी, सम्झिने गरी र थाहा हुने गरी एकचोटि बताइदिनुहोस् दुई लाइनमा र आश्वस्त गराइदिनुहोस् न।
नीतिगत कारणले गर्दा कतिपय पूर्जाहरू भारतका र नेपालका पूर्जा धनीहरू सीमा स्तम्भमा गए तापनि हामीले जुन तयार गरिने जोइन्ट रेकर्ड छ, जोइन्ट रेकर्डमा उहाँहरूको सम्पूर्ण समस्याहरू र उहाँहरूको सम्पूर्ण समस्याहरूलाई हामीले त्यहाँ उद्धृत गरेर नापी विभाग मार्फत परराष्ट्र मन्त्रालयमा हामीले पेश गर्छौँ र उहाँहरूले सो सम्बन्धमा चाहिँ आवश्यक नीतिगत निर्णयहरू गर्नुहुनेछ।
हजुर, हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै हजुर, यहाँलाई म समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भन्न सकिने त्यही हो।
आदरणीय दर्शक महानुभावहरू, यहाँ व्यक्तिको जमिनको कुरा छैन, यहाँ देशको जमिनको कुरा छ, देशको सीमाको कुरा छ। मैले कार्यक्रमको सुरुवातमै भनेको थिएँ, मानिसहरू आफ्नो जमिन, आफ्नो व्यक्तिगत जमिनको एक एक इन्चीका लागि वर्षौंसम्म मुद्दा लड्दछन्, तर आफ्नो मुलुकको जमिन मिचिएको बेलामा अझ विशेष गरेर ती मानिसहरूले बोल्न जरुरी छ जसको आवाज सुनिन्छ। आफ्नो देशको जमिनका बारेमा बोल्नु, आफ्नो सीमा मिचियो भनेर बोल्नु भारतको विरोध गर्नु होइन, आफ्नो देशको समर्थन गर्नु, अर्को देशको विरोध गर्नु होइन। र जीवनभर हामी देशको समर्थन गरिरहनेछौँ, यो देशको समर्थन गरिरहनेछौँ, यो देशको सीमाका बारेमा बोलिरहनेछौँ, यो देशको स्वाभिमानको बारेमा बोलिरहनेछौँ। यसरी हामीले बोल्दा, यसरी हामीले पक्ष लिँदा कुनै अर्को देशको विरोध गरिएको अर्थ कसैले लगाउँछ भने त्यो मूर्खता हो र त्यो मूर्खताको जवाफदेही हामी छैनौँ भन्दै आजको लागि कार्यक्रम निर्धारित समय यही समाप्त भइसकेको छ। प्रत्यक्ष रूपमा प्रसारण गरिएको यो कार्यक्रम यहाँबाट हाम्रा वीरगञ्ज ब्युरो लगायत TV journalist Keshav Niraula, producer Deepak बोहरासँगै 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।